नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जिरोमा तपाईलाई डडेल्धुरा जिल्लाबाट स्वागत छ। म जगन्नाथ दुलाल। दर्शक, यति बेला म डडेल्धुराको यो भातकाँडामा छु र म उभिरहेको यो राजमार्ग भएर नै यहाँका पहाडी जिल्लाहरूमा नागरिकहरू यहाँबाट प्रवेश गर्न सक्छन्। यो मात्रै एउटा राजमार्ग हो। विशेष गरी डडेल्धुरा, डोटी, अछाम हुँदै जाने मार्ग यही हो र यो जिल्ला प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला पनि हो। स्थानीय तहको निर्वाचनका लागि यहाँको सरगर्मी के छ, हामी यो बुझ्न प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ गन्यापधुरा जाँदैछौँ। यो भातकाँडाबाट उहाँको गाउँ पुग्न अब 12 किलोमिटर लाग्छ। हामी 12 किलोमिटरको यात्रा तय गरेर गन्यापधुराको चुनावी सरगर्मीबारे यहाँहरूलाई देखाउनेछौँ। भातकाँडाबाट 6 किलोमिटरको कच्ची बाटोको यात्रा गरेर अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र यहाँ बोर्ड राखिएको छ 6 किलोमिटर रुवाखोला। प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ यही रुवाखोला हो। अब हामी 6 किलोमिटर यात्रा गरेर प्रधानमन्त्री जन्मिएको ठाउँ पुग्दैछौँ। के भन्नुहुन्छ त उहाँहरू त्यसो भन्दा?
दिना दिना नान सर, अहिलेसम्म पनि केही पनि छैन।
अनि अब चुनाव आएको छ, के छ गाउँमा भोट माग्न चाहिँ नेताहरू आइराखेका छन् तपाईँहरूकोमा?
भोट माग्नु पनि सर मेरो घरमा पनि आएको छैन। मैले त्यसो मेला मलाई केही दिएको छैन, म दिने पनि होइन भनेर मैले भनेको छु। मेरो घरमा आएन, तल्लो घरमा आएको थिएँ, त्यहाँबाट फर्केर घर गएँ। यी त
भनेको तपाईँलाई चाहिँ तपाईँको जे क्षतिपूर्ति भएको छ समस्या त्यो नपाएसम्म तपाईँ भोट नहाल्ने भनेर बस्नु भएको छ?
त्यही त सर, मेरो त्यो सोच त्यही छ।
तपाईँ भोट नहाल्ने त्यसो यसपालि?
भोट त अब दान हो सर, आफ्नो गर्ने दान गर्ने हो, दिया कसैले पनि केही छैन मलाई, अब आफ्नो दान गर्ने हो।
ल, अब तपाईँको जिल्लामा प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ त हामी मार्फत?
अब सर म त उसलाई भोट नि दिने विचार हो, दिने होइन।
अरू केही भन्नु छ आफ्नो गाउँठाउँको विकास निर्माणका लागि? यो बाटो कच्ची छ, उहाँलाई केही भन्नु छ तपाईँलाई?
भन्नु थियो सर, त्यो यो घरको मेरो घरको तल मात्र रोड पुगेको छ, तैमाथि पुगेको छैन, आएको छैन। अब यो पनि यो सुधार गर्ने थियो, अब मतलब राख्दैन शेरबहादुर देउवाले, शिक्षा छैन, केही छैन।
अस्पतालहरू अनि विद्यालयहरू छैन तपाईँको गाउँमा?
चाल्छ सर, अब चाल्छ, विद्यालय छ छन त, तर शेरबहादुर देउवाले केही यहाँ मतलबै राख्दैन, आफ्नो गाउँको ठाउँको केही छैन।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा।
हजुर धन्यवाद।
कहाँदेखि हिँड्दै आउनुभयो तपाईँ?
म भतकाँडाबाट।
भातकाँडासम्म चाहिँ गाडीमा आउनुभयो, त्यहाँबाट यहाँ रुवाखोलासम्म हिँड्दै आउनुभयो तपाईँ?
हजुर,
कति मिनट लाग्दो रहेछ यो बाटो हिँड्दै आउँदा?
लगभग पौने घन्टा।
पौने घन्टा हिँड्दै आउनुपर्छ। अब तपाईँ यहीँ जन्मिनु भएको, यहीँको स्थानीय पनि हुनुहुन्छ।
हजुर।
अब यही ठाउँबाट 5 पटक प्रधानमन्त्री भइसक्नुभयो शेरबहादुर देउवा, होइन? यो बाटो अझै पनि कच्ची छ, तपाईँहरूको केही भन्नु छ उहाँलाई?
अब के भन्ने सर, यो बाटो कच्ची बाटो भयो, यो खुलेको 27 वर्ष भइसक्यो, अहिलेसम्म के यस्तै छ, अब के भन्नु।
27 वर्ष भयो यो ट्र्याक खुलेको, तर यो बाटो कच्ची नै छ।
त्यही छ सर।
अनि प्रधानमन्त्री शेरबहादुर देउवा यहाँ आउँदाखेरि तपाईँले केही भन्नुभएको, यहाँहरू पनि उहाँको पार्टीका मान्छेहरू होलान्, यो बाटो पक्की गरिदिनु पर्यो भनेर भन्नुभएको केही छैन?
खै सर, अब भन्यो होला, म त अब त्यति हुँदैन, पहिला विदेश थिएँ, भारततिर थिएँ, म यहाँ थिइनँ। अहिले यहाँ आएको 2 वर्ष भयो, तैपनि गाउँमा बसेको छैन।
यो बाटो चाहिँ पक्की भइदिए हुन्थ्यो भन्ने तपाईँको चाहना?
हुन्थ्यो भन्ने त्यो त सबैको चाहना हो नि, सबै स्थानीयवासीको।
अब चुनाव पनि आउँदैछ, अब गाउँ गाउँमा मेयरहरू, गाउँपालिका अध्यक्षहरूका रूपमा चुनावमा भोट माग्न नै आउँदैछन्, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त अहिले?
खै सर, म कहाँ आएको छैन अहिलेसम्म, म भर्खरै आज गाउँमा छिर्दैछु। अब आएपछि के मेरो मुखमा के आउँछ त्यति बेला त्यही भनौँ होला।
होइन, अब यहाँ तपाईँको बाटोको भन्नुभयो 27 वर्षदेखि बाटो कच्ची छ, के भन्नुहुन्छ ल हामी मार्फत भन्नुहोस्।
यसको लागि त भन्नै पर्छ, म भन्छु यसलाई जसरी पनि पिच गर्ने, के गर्ने, डबल कटिङ गर्ने, के गर्ने पुर्याउनु पऱ्यो जसरी पनि गाउँमा। अब।
हामी 12 किलोमिटर कच्ची बाटोको यात्रा गरेर अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ रुवाखोला 80 ग्राम आइपुगेका छौँ र यो तल उहाँको गाउँ पर्छ। हामी त्यही गाउँमा गएर वैशाख 30 गते हुने निर्वाचनको सरगर्मी यो गाउँमा कस्तो छ, यहाँका नागरिकहरूका चाहनाहरू र यहाँ आएका जनप्रतिनिधिले के आश्वासन दिइरहेका छन्, हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। अब हामी प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ 80 ग्राम रुवाखोलातर्फ अगाडि बढ्दैछौँ। हजुर बुवा नमस्कार।
नमस्कार बा।
नमस्कार।
नमस्कार।
हजुर आराम हुनुहुन्छ?
ठिक छ बा, आराम छ। तुम छौ आराम?
म पनि आरामै छु। अनि के छ तपाईँहरूको चुनाव आएको छ, यहाँ चुनावी सरगर्मी कस्तो छ?
चुनाव सरगर्मी र कलश र काङ्ग्रेसको छ र बीपीको काङ्ग्रेस भन्छन्, तर आमसभा हुँदैछन् र बैठक बस्दैछन्, छलफल हुँदैछ।
तपाईँहरूसँग भोट माग्न चाहिँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस बीपी दुइटै आइसके यहाँ।
दुइटै आइसकेको छ र एमाले पनि आइसकेको छ, माओवादी पनि आइसकेको छ।
अनि तपाईँको अब यो गाउँ प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँको के नाता पर्छ?
मेरो नाता भतिजो नाता बढन्छ।
ए उहाँ चाहिँ कति भयो यहाँ नआउनु भएको?
यहाँ नआएको धेरै वर्ष, चुनाव अघिल्लो चुनाव बेला आएको हो, त्यसपछि आएको छैन यहाँ। अगाडिको 74 चुनाव बेला।
तपाईँको शुभ नाम चाहिँ के होला?
मेरो नाम टेकबहादुर देउवा।
ए तपाईँ टेकबहादुर देउवा।
देउवा उहाँको मेरो भतिजो हुनुहुन्छ, म कका हुँ उहाँको।
कति भयो तपाईँको चाहिँ भेट्नु भएको? काठमाडौँ गएर भेट्नु भएको कि छैन?
म भेट चुनाव बेला पटक पटक भेट्छु, तर काठमाडौँ गएको छैन म। आरजूसित केही दिन 2-3 दिन भयो आज भेटघाट भएको भत्कानामा मेरो आरजू राणासित भेटघाट भएको थियो।
अनि के भन्नुहुन्छ उहाँहरू भेटघाट हुँदा तपाईँले अब यो गाउँको बारेमा के भन्नुभएको छ उहाँहरूलाई?
मैले आरजूलाई, राणाजीलाई र पहिलो कुरा घर बनाउने, ध्वस्त भएको घरलाई बनाउने र आफ्नो कुल देवता जो छ र बाटो अप्ठ्यारो छ र कुल देवताको लागि पहिलो प्राथमिकता दिएको छु मैले।
ए तपाईँले चाहिँ तपाईँको भतिजा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवालाई यहाँ उहाँको जुन पुरानो घर थियो त्यो घर बनाउन अनि तपाईँहरूको देउवाहरूको कुल पूजा गर्ने ठाउँ चाहिँ बनाउन भन्नुभएको छ।
बनाउने हो, पूजा हो, त्यो लागि मैले आरजूसित सहमति सहकार्य गरेर हुन्छ कि अङ्कल म गर्छु भनेर उहाँले भन्नुभएको छ मलाई। फेरि आउनु भनेको थियो काठमाडौँ, यो पूर्वजर विधान बनाएर मलाई आउनु भनेको छ।
अनि यो भातकाँडाबाट तपाईँहरूको यहाँसम्म आउनलाई बाटो पनि अलि अप्ठ्यारै रहेछ, यो बाटोको बारेमा चाहिँ केही भन्नुभएको छैन?
मैले बाटोको बारेमा पटक पटक भन्दै थिएँ, पटक पटकको कुरा चल्दै थियो। अहिले 5 किलोमिटर जति पिच हुँदैछ रे कुरा सुनेको मैले, त्यहाँ काम गर्ने सुरुवात भएको छ। फेरि 2 किलोमिटर चाहिँ चौडा सडक बनाउने भएको छ। पहिलो चुनावको बेला शेरबहादुरले यो हाम्रो यो पश्चिम म यो बाटो पिच गर्छु भनेको हो। कता के भयो अब त्यो भगवान् जान्नु, मलाई थाहा छैन, तर यो बाटोको एकदम नाजुक अवस्था भएको छ। यो जनताले यति भनेका छन् कि शेरबहादुर देउवाको गृह जिल्लामा र रोखला जन्मेको ठाउँमा जननी जन्मभूमि स्वर्गदाबी गरिएसी, जननी जन्मभूमि र जन्मेको भूमि स्वर्गबन्द भन्यो भने प्यारो हुन्छ। तर मैले पटक पटक यी कुराहरू दोहोऱ्याइराखेको छु र मेरो परिवारले पनि एक महिना अगाडि यहाँ हजुर जस्तै बाबु जस्तै पत्रकार आएको थिए, उसले पनि त्यही घर र त्यही देवताको बारेमा भनेको थियो, बोलेको थियो।
तपाईँको भतिजा अब 5 चोटि देशको प्रधानमन्त्री भइसक्नुभयो, 6 चोटि चुनाव जितिसक्नुभयो, उहाँले यहाँ चाहिँ के के काम गर्नुभयो त अहिलेसम्म?
यहाँ अहिलेसम्म पुलहरू बनाएको छ र रोडको यो नक्सा गरेको छ। गनाबधुरा गाउँपालिकाभरिमा रोडको सञ्जाल बनाएको छ, रोडको सञ्जाल।
अनि यहाँ अब शिक्षा, स्वास्थ्य अनि अब बाटोको कुरा, विद्युतको कुरामा चाहिँ के के भएको छ? अब हामीलाई आउनु त भातकाँडाबाट आउनु त निकै गाह्रो रहेछ, बाटो कच्ची रहेछ।
गाह्रो छ भत्काँडाबाट आउनु गाह्रो पनि छ। र यो स्कुल 2004 सालमा महात्माजीले बनाएको स्कुल हो। यसै स्कुल पढेर मिडल स्कुल थियो, अहिले 12 भएको छ। र यो स्कुल पढेर उच्च जाउँ त पढेर काठमाडौँ गएको थियो। तर यहाँको अवस्था जनताहरू र हामी त, म त देउवाकै खानदान हो, गोत्री एउटै गोत्री हो र म त 5 चोटि प्रधानमन्त्री खुसी पनि छु। तर भोलिको दिनमा केही न केही मरेपछि जानुपर्छ केही छोडेर भन्ने मेरो चाहना हो।
अनि तपाईँको भतिजाले यहाँको लागि जे काम गर्नु पर्थ्यो त्यो गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन? अनि उहाँले गरेको कामबाट तपाईँ खुसी हुनुहुन्छ?
र शेरबहादुर काम गर्छ, उहीको वरिपरिका काम गर्दैनन्। त्यो जालोमा फसेको थियो शेरबहादुर देउवा।
ए भनेपछि यो रुवाखोला यो 80 ग्रामको विकास नहुनुको कारण चाहिँ
न कुनै यो चौध जिल्लाको विकासको कुरा सन्दर्भको कुरामा शेरबहादुर देउवा जालोमा फसेको छ, शेरबहादुर देउवा काम गर्छ। र हाम्रो पोहोर साल स्याउबारीमा गएको चुनाव बेला स्याउबारीमा भेटघाट भएको थियो मेरो। हाम्रो पूजनीय गन्याब देवता छन्, मन्दिर जीर्ण अवस्था थियो र मैले स्याउबारीमा बसेर शेरबहादुरलाई गन्याबको मन्दिर र ताम्रपत्र दिनु पर्यो, केही खर्च दिनु पर्यो, मान्यो बर्बाद भएको थियो गन्याबको भनेर उहिले बोलेका कुराहरू दिन्छ। तर यहाँ केही सीमित व्यक्तिहरूले जालोमा फसेर काम गर्नलाई उसलाई विघ्नबाधा गरेको छ।
अब पर्सि उहाँ यहीँ जिल्लामा आउँदै हुनुहुन्छ भन्ने हामीले खबर थाहा पाएका छौँ। उहाँलाई तपाईँले भेट्नुहुन्छ?
म शेरबहादुर देउवालाई र देवी देवताको बारेमा म प्रशस्तसित भेटघाट गर्छु र आफ्नो कुरा राख्छु म।
के कुरा राख्नुहुन्छ? हामी मार्फत राख्नुभयो भने हामी पनि उहाँसम्म पुर्याइदिन्छौँ तपाईँको कुरा।
र म शेरबहादुर देउवालाई पहिलो त मेरो कुल देवता, पहिलो कुल देवता मैले भनिहालेँ जन्मेको ठाउँमा घर भएको छैन। र गन्याब देव यो बणालको थलो पसेकी रखबाली सिमको लाटो हो, बणालको थलोको जर्जर अवस्था भएको छ। त्योलाई शेरबहादुर देउवाले नयाँ बिन्दुबाट नयाँ किसिमबाट नयाँ ढङ्गले अगाडि गरेर बणालको थलो बनाउनेछन् भन्ने र कुराकानी गर्दाखेरि मलाई पुरा विश्वास छ शेरबहादुर देउवाले हाम्रो गणेशपुरमा पसेकी रखवाली सिमको लाटो र अगाडि लागलो मसानी दिने त चौहाती काचलो बाटो र पछाडि रखवाली सेमको लाटो हो। त्यस कारणले बणालको थलोको जर्जर अवस्था भएको छ। अहिले मलाई जनताले र त्यो ठाउँमा लाजगौनी विकास क्षेत्रको अध्यक्ष जनताले बनाएको छ। र म त्यही धार्मिक मेरो विचार हो, धार्मिक म यो धार्मिक विषयमा म कुरा राख्छु।
तपाईँ त्यही कुरा राख्नुहुन्छ भतिजालाई। हस्, धन्यवाद यहाँलाई।
ल बाबुलाई पनि धन्यवाद भयो, आउनुभयो। हजुरलाई पनि, बाबुहरूको पनि गन्याब देवताले, अस्कनाम देवता, हाम्रो यो अस्कनाम देवताले, लाटो देवताले बाबुहरूको रक्षा गरून्, शुभ मार्ग गरून्, दया भएर देवी देवता अगाडि लागुन्। बाबुलाई सबैलाई धन्यवाद छ।
हस्, 5 पटक प्रधानमन्त्री बनिसक्नुभएका शेरबहादुर देउवा जन्मिएको घर यही हो। उहाँ यही घरमा जन्मिनुभयो, बढ्नुभयो र यो मुलुकमा 5 चोटि प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्नुभयो। तर उहाँको गाउँमा रहेको यो उहाँ जन्मिएको घरको अवस्था भने दयनीय छ, अवशेष मात्रै बाँकी छ। र उहाँका काकासँग मैले केही समय अगाडि कुरा गर्दा उहाँले पनि भतिजाले यो घर बनाइदियो हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ र यहाँका स्थानीयहरूले पनि यो घर बनाइदियो हुन्थ्यो भन्ने चाहना राखिरहे पनि प्रधानमन्त्री शेरबहादुर देउवा भने अघिल्लो चुनावभन्दा पछाडि एकपटक पनि आउनुभएको छैन, चुनावको बेलामा आउनुभएको थियो र यो घर अहिले पनि भग्नावशेषको रूपमा रहेको छ र यसको पुनर्निर्माणको काम अगाडि बढ्न नसक्दा यहाँका स्थानीयहरूले भने चित्त दुखाएका छन्।
जस्तो
नमस्ते,
नमस्ते,
तपाईँको के नाम हो, शुभ नाम भनिदिनुहोस् न।
मेरो बसन्त सुनार। बसन्त सुनार।
तपाईँ यो बसेको टोलमा चाहिँ को जन्मिनु भएको थियो ठुलो मान्छे, तपाईँलाई थाहा छ?
अब सुनेको छु, त्यही भनौँ। अब अहिलेको देशको प्रधानमन्त्री हुनुहुन्छ हाम्रो बाजे शेरबहादुर देउवा।
अनि तपाईँले उहाँसँग प्रत्यक्ष कुरा गर्नुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त्यसो मौकै पाइएको छैन। अब भनौँ न, अहिले भर्खर हामी इन्डिया काम गर्छौँ धेरै जसो, कहिलेकाहीँ घर आइन्छ।
उहाँसँग कुरा गर्न पाउनुभयो भने चाहिँ तपाईँ के कुरो भन्छु भन्ने लागेको छ तपाईँलाई, भन्नुहोस् त।
अब भन्नुपर्ने कुरो त धेरै छ होइन, अब हाम्रो कुरा त्यहाँसम्म पुगाउने त्यसो माध्यम पनि छैन होइन।
होइन, हामी माध्यम भयौँ, ल हामी मार्फत उहाँसम्म यो कुरा पुग्छ, तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ।
अहिले अब के भन्न चाहन्छु, अब हजुरले देखाउनु भयो गाउँको अवस्था धेरै छ। अब रोड पनि हामीलाई धेरै गाह्रो छ। यहाँ हल्का एउटा डेलिभरी आइमा आयो भने पनि राति त्यस्तो व्यथा अप्ठ्यारो लाग्यो भने नि लैजान गाह्रै छ। रोड पिच छैन, धेरै कुरो छ गर्नुपर्ने। उहाँले अहिलेसम्म धेरै कुरो त गरेको छ होइन, अझै कुरा गर्नु बाँकी छ। अहिलेको अब जमाना अनुसार गर्नु धेरै बाँकी छ। उहाँले सुनिदिनु पर्यो यो कुरा, हामीलाई हेरिदिनु पर्यो, त्यही भन्न चाहन्छौँ हामी।
अनि अब अहिले चुनाव आएको छ, तपाईँको घरको यो भित्तामा पनि प्रधानमन्त्री शेरबहादुर देउवाकै फोटो राखेर यो पोस्टर पनि टाँसिएको रहेछ। कतिको चुनाव लागेको छ, कुन कुन दलहरू यहाँ भोट माग्न आए, के भनेर मत मागिरहेका छन् तपाईँहरूसँग?
अब भन्ने त सबै भन्छन्, अब उहाँलाई अब शेरबहादुर देउवालाई हामीले जसरी अब गाउँतिर कुले देवता भन्छ नि, पूज्य काम आफ्नै देवतालाई पूज्य गरेर त्यही हिसाबले अहिलेसम्म उहाँ शेरबहादुर देउवालाई भोट दिएको छ। हाम्रो बुवाले त्यसरी दिँदै आउनु भएको छ, हामीले पनि अब त्यही दिन्छौँ। अब फर्स्ट निर्वाचनमा दिन लाग्छु मैले पनि भोट उहाँलाई नै दिने हो, त्यही छ, उहाँलाई नै दिने हो। अब आउने त धेरै आउँछन्, धेरै भन्छन् हामी यस्तो गरिदिनु उस्तो गरिदिनु। उहाँले पनि उहाँको कार्यकर्ताले पनि पहिला त्यही भनेको थियो। अब धेरै कुरा त गरिरहेको छ, अब धेरै कुरा गर्नु बाँकी नै छ। अब उहाँले हेरिदिनु पऱ्यो सबै कुरो, त्यति हो। अरू हामी दलितहरू यहाँ बस्छौँ होइन, यहाँ धेरै ठाउँमाहरू हलिया मुक्तिको धेरै पैसाहरू पाइयो अरे भन्ने कुरो सुनिएको थियो। यहाँ पनि त्यसो सबैको कुराहरू सबैलाई हेरिदिनु पऱ्यो होइन। यहाँको देउवाहरूलाई पनि, दलितहरूलाई, अब असीग्रामवासी दलितहरू देउवाहरू धेरै छन् नि, धेरै जातिहरू, सबैलाई हेरिदिनु पऱ्यो। यहाँको हस्पिटल, स्कुल, दुनियाँदारी सबै हेरिदिए राम्रो हुन्थ्यो।
उहाँले चाहिँ अब यहाँ कति काम गर्नुभयो भन्ने लाग्छ, के के काम गर्नुभयो त्यो बारे तपाईँलाई थाहा छ?
अब त्यति त थाहा छैन। अब भनौँ न, यो लाइट, बाटो पनि ठिकै छ। अब पहिले जसो गाउँ जसो गाउँको बाटो, हिट्टे बाटो अब ठिकै छ सबै कुरो। लाइट पनि ठिकै छ, लाइट पनि आइसकेको छ। अब सबै ठिक छ अहिले। अब भनौँ न, जमाना अब परिवर्तन परिवर्तन हुँदै जान लाग्छ, विकासमाथि विकास चाहिएको छ। त्यही हिसाबले अरू जग्गाभन्दा कमी महसुस भइरहेछ हामीलाई, त्यति विकास भयो जस्तो लागेको छैन भनौँ न।
अब यहाँ अहिले त उहाँ त प्रधानमन्त्री माथि केन्द्रको सरकारको कुरा भयो, तपाईँहरूको यहाँ गाउँमा पनि अहिले सरकार छ होइन, अनि यो यहाँको स्थानीय सरकारले चाहिँ कति काम गरेको छ यहाँ?
अब स्थानीय सरकारले अब त्यति अब थाहा पनि छैन, अब ठिकै ठिकै छ भनौँ न। अब त्यति सबैले काम त्यति गरे जस्तो लागेको छैन यहाँ। त्यति स्थानीय सरकारले पनि अब गरेकै छ भनौँ। अब त्यति अब यहाँ म पनि यहाँ बस्दैन, इन्डियातिरै काम गर्छु होइन।
भनेपछि तपाईँ यो स्थानीय सरकारले जे काम गर्नु पर्थ्यो, अहिले जुन स्थानीय तहको चुनाव हुँदैछ, यहाँ पोस्टर पनि देखियो, नेताहरू भोट माग्न पनि आइरहेका छन्, उनीहरूले गरेको कामसँग चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्न?
अब त्यसो भनौँ न, अब पहिल्यैदेखि अब त्यति कहाँ सन्तुष्ट भनौँ, सन्तुष्ट भन्ने कुरो अब औषधि
तपाईँहरूको लागि चाहिँ केही गर्यो जस्तो लाग्छ कि लाग्दैन?
अब हाम्रो लागि के छ र, अब हाम्रो त इन्डिया जानुपर्ने छ होइन। अब गरिब परिवारमा हुर्क्यौँ, अब त्यति अब पढाइ पनि त्यसो भएन। अब भन्छन् अब शेरबहादुर देउवा दुनियाँदारी, अब काङ्ग्रेसको मान्छे धेरै मान्छेहरू भन्छन् पढाइ मान्छेलाई हेरिदिन्छौँ यसो यसो भन्छन्। अब हाम्रो लागि ठिकै छ भनौँ न। अब के छ अब अहिले भनेर कहाँ मिल्ने हो र त्यस्तो होइन, ठिकै छ।
तपाईँ काम गर्न चाहिँ इन्डिया जानुहुन्छ काम गर्न?
हजुर, इन्डिया जान्छौँ।
यहाँ किन जागिर पाइँदैन यहाँ?
नपढेको मान्छे कहाँ पाइन्छ अब, त्यही भन्ने कुरो छ नि त। अब पढाएको छैन, अब पढेपछि हामी लगाइदिन्छौँ यसो दुनियाँदारी भने अब हाम्रो दिमाग अब भनौँ न, अब आर्थिक स्थितिले भ्याइएन होला, त्यही भएर त्यसै बिग्रियो भनौँ न। यहाँ इन्डिया गएर परिवार पाल्ने दुनियाँदारी भइरहेछ। यही छ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you sir.
आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आरामै छ हजुर, छ आराम।
हामी पनि आरामै छौँ। अब तपाईँको यो घरको भित्तामा यो टाँसेको नि देखियो, यो के रहेछ यो?
त्यो प्रधानमन्त्री शेरबहादुर हाम्रो नाति हो।
ए, अनि यो चुनाव आयो जस्तो छ, यहाँ यो रुखको नि तस्बिर रहेछ, यहाँ फोटो छ, भोट मागेको जस्तो देखिन्छ नमस्कार गरेर। तपाईँहरूसँग भोट माग्न आए नेताहरू?
भोट माग्न आयो आउनु हजुर, अब यो रुखमा भोट हान्ने भनेर गए आउनु सब। अब हाम्रो त सदाय अब आफ्नो नाति हो, सदाय रुखैमा हाने आउँ। अब अहिले पो केला हान्ला, अन्त आफ्नो मान्छे छन् बाहिर केला दिउँला भनेर आएका हुन् सब।
अरू पार्टीबाट चाहिँ भोट माग्न आएका छैनन् यहाँ तपाईँहरूसँग?
आउन त बा सब पार्टीका आएका हुन्। अब नआउनु के छ, सब पार्टीका अब हाम्रो यो भन्ने हुन् कोहीलाई, अब नै हम केला भन्ला हाँ सबैसँग भन्नै हो।
अनि तपाईँको अब नातेदार शेरबहादुर देउवाले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो गाउँको लागि के के काम गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म के काम गर्यो भनौँ बाबु, अब बाटाघाटा अब दिएको छ, बिजुली दिएको छ, अब दिनेसम्म अब दिएको छ। अब मैले के भन्ने होइन, अब नि अरूलाई थाहा होला बाबु, म त आइमाई मान्छे, केही नपढे कको भोगाउनु पऱ्यो मान्छे, म बोल्नै पनि आउँदैन।
अनि तपाईँको नातेदार पहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जे काम गर्नु भएको छ त्यसबाट तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
खुसी छौँ बा, हाम्रो बाबु हो, त्यो बेला नाति जे काम गऱ्यो भने अहिले राम्रै काम गरिरहेको छ। हाम्रो नातिले सबै ठिकै छ, राम्रै छ, हाम्रो लागि राम्रै गरिरहेको छ। बाँचिरहोस् पल्ली छ, अहिलेसम्मलाई राम्रै छ।
अनि नातिसँग कहिले भेट भएको थियो तपाईँको पछिल्लो पटक?
आज पनि राम्रै होस्। भेट भयो अब एकपल्ट यहाँ आएको हो, पनि यहाँ स्कुलमा पनि आएको हो, गया हुँ। काठमाडौँमा पनि एकपल्ट भेटेको हुँ मैले बाबुलाई, भेटेको हुँ, राम्रै थियो। आज पनि राम्रै होस् सबै थोक, उसको सोचेको सफल होस्, यो माथिले के माथि कृपाले राम्रै गरोस्। आफ्ना नाति पनाति आफ्नो गाउँठाउँ सबैतिर राम्रै बनाओस्, राम्रै सपडाओस्। ईश्वर अब भन्ने चाहिँ बेला हाम्रो नाति पनाति आएसम्मलाई राम्रै होस्। अब हम फुर्सद कला भन्ला जान्न के बा, अहिले अहिलेसम्मलाई ठिकै गरिरहेको छ।
अब तपाईँको नातिको घर यहीँ तल रहेछ, अहिले प्रधानमन्त्री हुनुहुन्छ देशको, उहाँको घर चाहिँ भत्किएको रहेछ, अनि उहाँ पनि यहीँ आएर बस्दै हुन्थ्यो, घर बने हुन्थ्यो जस्तो लाग्दैन तपाईँहरूलाई?
हुन्थ्यो बाबु, अब भन्न आउँ त घर बना आशा बस त भन्न आऊ, नआए पनि कहाँलाई देव देवताको आजा पूजामा आउनुलाई बसेलाई राम्रो हुन्थ्यो। हम पनि सुहाइला हुने त्यहाँ बिचलाई गाजरो भई आज मान्छे नभई आज सो भई आज राम्रै गाउँ यति निसुरो भइरहेछ। अब घर बनाइदिए बिचार राम्रो हुने थियो, गाउँ टकिलो हुने थियो। अब आएपछि बसिए त्यहाँ के गर्ने, अब आउनु बना भन्न हो, बनाउन त नै
तपाईँले पटक पटक भन्नुभयो घर बनाउनु र यहाँ आऊ भनेर भन्नुभयो, तपाईँको नातिले मान्नु भएको छैन त्यो चाहिँ।
भन्न अब त मान्यो त अहिलेसम्म बन्नु सक्नु पर्थ्यो। अब पछि पछि भन्छन्, अब कहिले हो कहिले हो बा हाम्रो विचार बनाउने हुन्, छिटा हालो बनाए त हामी पनि देख्दै थिएँ, आउन्थ्यो आफ्नो माउ परिवारसँग भेट हुन्थ्यो, निकै हुन्थ्यो। के गर्ने
अब हामी तपाईँसँग आएको छौँ अहिले, अब तपाईँको नाति अहिले त काठमाडौँमै हुनुहुन्छ, तपाईँको नातिलाई के भन्न चाहनुहुन्छ त हामी मार्फत?
के भन्नु बा, अब गाउँठाउँमा तुम्हारो आमा बुवा यसो भन्ने लागेको थियो, अहिलेसम्मलाई सहयोग गरेको छ, आज पनि सहयोग गरौँ। अब लास्ट भयो भन्न आउनु कोही कि आज हुने हो कि होइन, हामीलाई त विश्वास पनि छैन। अहिले मान्छे विरोधवाला पनि धेरै छन्, जहिले पाउनु पर्थ्यो टिकट उहिले पाइने भनेर विरोधवाला भन्ने लागेछन्। अब ऊ स्कुलको मास्टरलाई दिए त ठिक छ, उहिले स्कुलको मास्टर विद्यार्थीलाई चिन्या होला, अब यसरी अरू नेतालाई यहाँमा त उहिले घुम्या पनि नै होला होइन, हाम्रो लागि त ऊ पनि घरकै मान्छे हो। तर अब अरू चाहिँ चिन्न पर्छ उहीसँग छैन। अब के जाने हाम्रो नातिलाई शेरबहादुरलाई उता फर्काउन बिचारो भोगी, अब ऊ पनि हाम्रै मान्छे हो, के भन्ने भने नि त अब अरू चाहिँ चिन्न पर्छ उहीसँग खास छैन क्या। अब हामी त अब के हो के हो त्यसो अहिले त्यसै अब दिउँ भने आफ्नै नाति, ऊ पनि आफ्नै घरको मान्छे हो। अब हामी मिटला गाउँको मान्छेले दिएबाट जित्यो भए त राम्रै हुन्थ्यो। अब सुमतारबाट जित्नु पर्यो। अनि अब ढौ सोलाउँ त अद्धा छ बारी बारी त भन्थ्यो र अब भनेको हामी त घर थाल्यो बारीको लागि दिउँला, ठिकै छ बाबु। अब हाम्रो न तपाईँले बाहिरबाट जित्नु सक्नु पर्यो।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
घर बनाउन सक्छ त्यत्रो यत्रो मान्छे, त्यसको नैतिकता जोडिदिने हो त। अनि।
बादमा यत्तिको ठाउँमा पहिला राम्रै हो, खेतीपाती लगाइरहेको।
स्थानीय निर्वाचनको सन्दर्भमा देशभरि ग्राउण्ड जिरो रिपोर्टिङ गरिरहँदा हामी डडेल्धुरा जिल्लामा छौँ। डडेल्धुरा जिल्लामा रहँदा हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ पुग्ने निदो गऱ्यौँ र हामी 12 किलोमिटर कच्ची सडक भएर उहाँको गाउँ 80 ग्राममा आइपुग्यौँ र उहाँको घर पनि हेऱ्यौँ, उहाँका यहाँका आफन्तहरू र उहाँका टोलवासीहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरू प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवालाई पाउँदा खुसी हुनुहुन्छ, तर गाउँका लागि जति विकास हुनुपर्थ्यो, यहाँको शिक्षा, स्वास्थ्य, सडक, विद्युतमा जे हुनुपर्थ्यो त्यो भएन भन्नेमा भने उहाँहरूको गुनासो रहेको छ र त्यसतर्फ चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान नपुगेको भन्ने उहाँहरूको गुनासो रहेको छ। विशेष गरी देशको प्रधानमन्त्री शेरबहादुर देउवा यहीँ आएर घर बढाइदिए हुन्थ्यो भन्ने चाहना पनि उहाँको टोलवासीको रहेको छ। हामीले उहाँको टोलमा पुग्दै गर्दा निर्वाचनको सरगर्मी त्यहाँ पनि देख्यौँ, टोलभरि झन्डाहरू झुन्ड्याइएका र विभिन्न पार्टीका पोस्टरहरू पनि टाँसिएको देख्यौँ र अहिले पनि यहाँ उहाँलाई प्रति सद्भाव राख्नेहरूकै सङ्ख्या ठुलो हामीले भेट्यौँ। तर प्रधानमन्त्रीले जुन ढङ्गबाट चासो राख्नुपर्ने हो त्यो नभएको गुनासो भने यहाँ रह्यो। ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्रामको रिपोर्टिङका क्रममा आजलाई 80 ग्रामबाट बिदा दिनुहोस्। हाम्रा स्थानीय सहकर्मी पुष्कर भण्डारी, सहकर्मी छबि सापकोटा, राजेश बागचन्द र क्यामेरामा गुञ्जन राज गिरीसहित म जगन्नाथ दुलाल पनि बिदा चाहन्छु। भोलि फेरि भेट ग्राउन्ड जिरोमा हुने नै छ।